नमस्कार, म उज्ज्वल लिम्बू आज फेरि यहाँहरू समक्ष अर्को भिडियो लिएर उपस्थित भइरहेछु। विशेष आजको भिडियोमा दार्जिलिङमा हुन गइरहेको उपचुनाव अनि नीरज जिम्बाज्यूलाई किन जिताउनुपर्छ भन्ने विषयहरूमाथि आफ्नो विचारहरू पोख्न गइरहेछु। बङ्गाल सरकारद्वारा शहीद बनाएका हाम्रो गोर्खे सन्तानको रगतले लतपत भएको पहाडमा फेरि 19 मईको दिन उपचुनाव हुन गइरहेछ। एकतर्फ श्रीमान विनय तामाङजी हुनुहुन्छ, जसले ती शहीदहरूको त्याग र बलिदानलाई भुलेर बङ्गाल सरकारको अगुवाई भई यस उपचुनावमा भाग लिइरहेका छन् भने अर्कोतर्फ नीरज जिम्बाजी हुनुहुन्छ, जसले आफ्नो राजनैतिक दुश्मनीलाई भुलाएर गोर्खा जातिको हितको निम्ति बङ्गाल सरकारलाई मुतोड जवाब दिन भनी भाग लिइरहेका छन्। जब जब तपाईँ हामी माटोको निम्ति बोल्ने गर्छौँ, आफ्नो अस्मिताको निम्ति लड्ने गर्छौँ, भाषिक अतिक्रमण हुँदा भाषाको निम्ति भाषालाई बचाउने प्रयास गरिरहेका हुन्छौँ, तब तब तपाईँ हामी बङ्गाल सरकारको शोषण अत्याचारको शिकार हुन पुगेका छौँ। जाति र जाति उन्मुक्तिको लागि लड्दा हजारौँ गोर्खे सन्तानले आफ्नो प्राण गुमाउनु परेको छ, आफ्नो ज्यान गुमाउनु परेको छ। तर समय सबैभन्दा बलवान छ र समय अहिले आएको छ बङ्गाल सरकारको क्रूरताको जवाब दिन यस उपचुनावको रूप लिएर। यसर्थ प्रत्येक गोर्खाहरूको आवाज बन्दै नीरज जिम्बाज्यू यस उपचुनाव भाग लिइरहेका छन्, जसलाई जिताउन तपाईँ हामी सबैको कर्तव्य बन्नेछन्। हुन त नीरज जिम्बाज्यूले जित्दा तपाईँ हाम्रो जित भइरहन्छ भन्ने पनि होइन, तर 10वटा टाउको भएको रावणको एउटा टाउको झरेको जस्तो आभास बङ्गाल सरकार अनि ममता ब्यानर्जीलाई अवश्य हुन्छन्। विनयपन्थी गोर्खा जनमुक्ति मोर्चाले भन्ने गर्छन्, विमल गुरुङ भागेर गएको कारणले गर्दा, आन्दोलनलाई छोडेर गएको कारणले गर्दा उहाँहरू यस पार्टी र झन्डालाई बचाउन, यस पार्टी र झन्डाको अस्तित्व बचाउनको निमित्त उहाँहरू अघि आएको हो भनेर। तर जनतालाई पार्टी र झन्डाको अस्तित्वसँग कुनै सरोकार छैन। यदि जनतालाई सरोकार छ भने मात्र गोर्खा जाति र माटोको अस्तित्व बाँचेको हुनुपर्छ भन्ने सरोकार छ। आज विमल गुरुङ भागेर गएका छन्, त्यसै कारणले गर्दा तिमीले देख्न नसकेको गोर्खाल्यान्डको आन्दोलन जिउँदैछन्। आज यस तिमीले देख्न नसकेको आन्दोलन गोर्खाल्यान्ड किन जिउँदैछन् भने विमल गुरुङ आफ्नो गाउँ ठाउँ छोडेर गएका छन्, आफ्नो जनतादेखि टाढिएका छन्, आफू जन्म भएको भूमिदेखि टाढिएर गएका छन्। त्यस कारणले गर्दा वृद्धदेखि नानीहरूसम्म, युवा युवती, प्रत्येक नारीहरूको मन मस्तिष्कमा विमल गुरुङ अनि उहाँको गोर्खाल्यान्डको आन्दोलन जिउँदैछन्। हो, विनय तामाङले विकास ल्याउला, डेभलपमेन्ट ल्याउला, नाना थरीको नाला झोडाहरूमा विकास गर्ला, स्टेट युनिभर्सिटी ल्याउला, तर के त्यो तपाईँ हामीलाई बङ्गाल सरकारले जुन चाहिँ उहाँहरूको क्रूरता छ, कुन चाहिँ बङ्गाल सरकारको तपाईँहरूमाथि बर्बरता छ, त्यसको विरुद्धमा बोल्न सक्छन् त? के गोर्खाल्यान्डको निम्ति बङ्गाल सरकार विरुद्ध विनय तामाङ बोल्न सक्छन् त? यदि सक्छन् भने प्रत्येक भोट विनय तामाङलाई जानेछन्। पुर्खाले रोपेको चियाबारी यही छ, पुर्खाको चियान यही छ, पुर्खाको सपना यही छ। त्यो सपनालाई साकार पार्न म जस्तो लाखौँ गोर्खा युवाहरू आफ्नो प्राणको सम्म आहुति दिन बङ्गाल सरकार विरुद्ध तत्पर छन्। आज हाम्रो पुर्खाहरू, हाम्रो बाजेहरू सपना देखेर मरे, हाम्रो बाबाहरू सपना देखेर बुढो भइरहेका छन् र हामी जुन चाहिँ अहिले हाम्रो यो जेनेरेसनको युवा युवतीहरू छन्, यस सपनालाई साकार पार्नको निम्ति बङ्गाल सरकार विरुद्ध प्रत्येक गोर्खाहरूको आवाज भएर गोर्खालाई प्राप्त गर्नको निम्ति लड्नुपर्छ, बोल्नुपर्छ। जसमा कि भोलिको दिनमा भोलिको नानीहरूले, आउनु भावी पिँढीहरूले यस गोर्खाको सपना फेरि फेरि देख्न नपरोस्, उहाँहरू फेरि बङ्गाल सरकारको शोषण हुन नपरोस्। यदि तपाईँ हामी अहिले एक भएर लडेनौँ भने भोलिको दिनमा हाम्रो आउने जेनेरेसनले अझै दुःख पाएर जानेछन्। विनय तामाङलाई जिताउनु भनेको बङ्गाल सरकारको क्रूरता, क्रूर शासनलाई फेरि बढावा दिनु हो। जुन चाहिँ तपाईँ हामीले देखिरहेको गोर्खाल्यान्डको सपना छ, त्यो सपनाबाट बिम्जेर बङ्गाल सरकारको त्यस दमन नीतिको यथार्थलाई अँगाल्नु हो। यसर्थ म तपाईँलाई अपिल गर्न चाहन्छु, प्रत्येक दार्जिलिङवासीलाई अपिल गर्न चाहन्छु, माटोलाई माया गर्ने अनि मैले माया गर्ने मेरो सिङ्ला कमानका सम्पूर्ण जनताहरूलाई अपिल गर्न चाहन्छु, श्रीमान विमल गुरुङज्यू अनि ती भूमिगत भएका युवाहरू अनि युवतीहरू साथै आफ्नो प्राणको आहुति दिएर ती महान बनेका शहीदहरूलाई सम्झँदै यस 19 मईको दिन हुन जाने उपचुनावमा कमलको फुलको चिन्हमा भोट दिएर नीरज जिम्बाज्यूलाई प्रचुर मात्रामा भोट दिएर बङ्गाल सरकारको त्यो क्रूर शासनलाई मुटोड जवाब दिन भनी नीरज जिम्बाज्यूलाई जिताइदिनुहुन्छ भनी अपिल गर्दै म आजको भिडियो समाप्त गर्दछु।